नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष, सिक्किमे नागरिक समक्ष आफ्नो आइतबारे कुराकानी गर्न उपस्थित छु र सधैँ चाहिँ आज पनि विभिन्न मुद्दामा आफ्नो कुराहरू सिटिजन एक्सन पार्टीको तर्फबाट राख्नेछु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै यहाँहरूसँग आफ्नो कुराहरू राख्नेछु र यहाँहरूलाई स्वागत छ र यसरी बिहानै यो कार्यक्रममा जोडिनु भएकोमा र यहाँहरूले पनि आफ्नो विचारहरू कमेन्ट मार्फत राखिदिन आग्रह गर्न चाहन्छु, राखिरहनु भएको छ र तपाईँको कमेन्टलाई हामी स्वागत पनि गर्छौँ। शान्ति तामाङ म्याडम जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। विकास थुलुङ राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कृष्ण प्रधान हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। बर्मे गेजिङ क्याप, यहाँलाई गुड मर्निङ, जसले पेज चलाउनुहुन्छ, सिक्किमलाई माया गर्नेको जमात, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। सुनिल राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। देशहाङ सुब्बा हुनुहुन्छ, गुड मर्निङ। डम्बर सिंह गुरुङज्यू हुनुहुन्छ, गुड मर्निङ। अगम गुरुङ दाजु हुनुहुन्छ, अगम दाजु गुड मर्निङ। मारिया दिलपाली म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम, जय नागरिक। कुमार प्रधान हुनुहुन्छ, शान्ति गिरी म्याडम हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक म्याडम। जसवाङ लुङ्गा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। देविका शर्मा हुनुहुन्छ, गुड मर्निङ, यहाँलाई नमस्कार। खुसेन छेत्री हुनुहुन्छ, जय नागरिक। कर्मदिछेन भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एनबी राईज्यू हुनुहुन्छ, जय नागरिक। महेन्द्र शिवकोटी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विमल रायङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। जर्बु छिरिङ लेप्चा सर हुनुहुन्छ, सर गुड मर्निङ। पेमदोर्जे शेर्पाजी हुनुहुन्छ, सीता खड्का, सिक्किमको छोरा म, रत्नकला सुवेदी म्याडम, यहाँ सबलाई गुड मर्निङ। रोजेस लङहाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सरिना बन्तावा राई, यहाँलाई गुड मर्निङ। लामिछाने गुरुङ, अमृत प्रधान, डेभिड लिम्बू, डाकमान लिम्बू, राजेन घिमिरेज्यू, यहाँलाई सबलाई गुड मर्निङ। कुलिङ्गे बुबो हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ। शुभराज राई, कमला हुनुहुन्छ, सोनाम डाडुल लेप्चाज्यू, 22 नामचुङ, सुरेन बमजन दाजु, क्याप गान्तोक डिस्ट्रिक्ट, यहाँ सबलाई गुड मर्निङ। प्रदीप राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। एस सार्की हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। तपाईँको पनि दिन शुभ रहोस्। ओम प्रकाश प्रधान हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। सोनाम ग्याछो लेप्चा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। ओङदिला भुटिया सर हुनुहुन्छ, सर गुड मर्निङ। 22 नामचुङ, 22 नामचुङ, यहाँलाई गुड मर्निङ। सिके छेत्री सर हुनुहुन्छ, सर गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। खेमलाल पाण्डे हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। लुरा भुजेल हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। नेटवर्क अलिक प्रब्लम छ। भागी सुब्बा हुनुहुन्छ, गुड मर्निङ। गणेश थापा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। टासियन भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। लक्ष्मी छेत्री, आरपी गुरुङ दाजु, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। भानु चामलिङ हुनुहुन्छ, गुड मर्निङ। मणि छेत्रीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। गणेश राई रिफर्मिस्ट, जसले पनि पेज चलाउनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। उत्तम छेत्री हुनुहुन्छ, एलिसा गुरुङ हुनुहुन्छ, यहाँ सबलाई गुड मर्निङ। भोपाल छेत्री पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। रमेश घिमिरे हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। दिनेश दिलपाली हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। तिलक कार्कीजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। आशिष गुरुङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। हेमा शर्मा हुनुहुन्छ, गुड मर्निङ। यतेन राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। र 5 मिनट भइसकेको छ, म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँले आफ्नो विचारहरू कमेन्टद्वारा राखिदिने अनुरोध गर्न चाहन्छु। र नितु तामाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। र विशेष आजको मुद्दामा आउन चाहन्छु। सिके प्रधान हुनुहुन्छ, गुड मर्निङ। कृष्ण बस्नेत हुनुहुन्छ, आरसी सफलज्यू, सन्तोष गुरुङज्यू, यहाँलाई सबलाई गुड मर्निङ छ। कुलबहादुर भुजेलज्यू, र आजको विषयमा म आफ्नो कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम तपाईँलाई सबलाई थाहा छ कि अहिले हाम्रो देशमै राष्ट्रिय स्तरमा चर्चा अब चलिरहेको छ, चर्चाको विषय बनेको छ कि हाम्रो देशको हाम्रो जुन चाहिँ पैसा छ, रुपी भन्छौँ हामी हगि, र अहिले डलरसँग हगि, डलरसँग कन्भर्जन गर्दाखेरि, तुलना गर्दाखेरि हाम्रो पैसाको भ्यालु धेरै अहिले घटेको छ। र अहिले 90 रुपियाँ, 1 डलरको दाम चाहिँ 90 रुपियाँभन्दा ज्यादा पुगेको छ। र यो राष्ट्रिय स्तरमा त चर्चा चलिरहेको छ कि पैसाको मूल्य घटेको छ रुपिसको, र डलरको तुलनामा हामी धेरै कमजोर भएको छौँ पैसा, है, हाम्रो भारत देशको पैसा कमजोर भएको छ भन्ने कुराहरू राष्ट्रिय स्तरमा चर्चा छ। र हामीलाई पनि लाग्छ कि यो कुराले हामी जस्ता आम मान्छेलाई कहाँ छुन्छ र, है कि हामीसँग सिक्किमसँग त झन् हामी सरोकारै छैन जस्तो तरिकाले हामीले यो कुरालाई हामी महत्त्व दिँदैनौँ, यो कुरालाई प्रायोरिटी दिँदैनौँ, यो कुरालाई राष्ट्रिय स्तरको मुद्दा हुन्छ तर हाम्रो दैनिक जीवनमा यसमा हामी चर्चाको विषय बनाउँदैनौँ। तर जुन रफ्तारमा, जुन तरिकाले डलरसँग हाम्रो पैसाको मूल्य घटेको छ, यसले चाहिँ सबभन्दा अन्य राज्यलाई कतिको असर पर्यो थाहा छैन हगि, त्यसमा हामीले गहन रूपमा अध्ययन गरेको छैनौँ र हामीले सरोकार पनि राखेको छैनौँ त्यसमा अध्ययन गर्नुपर्ने कुरा। तर सिक्किमको सन्दर्भमा यो अति नै महत्त्वपूर्ण कुरा छ। आम सिक्किमे सबै जनताले बुझ्ने विषय छ कि लगातार रूपमा अहिले पैसाको भ्यालु घट्दैछ र डलर महँगो हुँदैछ, पैसा अलिक सस्तो भइरहेको छ। र यसले गर्दाखेरि हामीलाई के असर पार्छ भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। सर्वप्रथम म आज यसमा छोटकरीमा यो विषयमा म आफ्नो कुरा राख्न चाहन्छु। र केही दिन अगाडि, केही महिना हुनसक्छ, महिना अगाडि मैले भनेको थिएँ कि सिटिजन एक्सन पार्टीले सिक्किमलाई होसियारी गराएको कि वर्तमान सरकारले जसरी वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कहरूबाट, अन्तर्राष्ट्रिय लेन्डिङ एजेन्सिजहरूबाट जसरी पैसा ल्याउँदैछ, ठुलो रूपमा ऋण लिँदैछ र यो पैसा जुन चाहिँ डलरको रूपमा उहाँले लोन लिँदैछ, जाइकाबाट आउँदैछ, अन्य अनेकौँ अन्तर्राष्ट्रिय फन्डिङ एजेन्सिजबाट र लेन्डिङ एजेन्सिजबाट पैसा जुन चाहिँ राज्य सरकारले लिँदैछ, यो चाहिँ हाम्रो लागि खतरा हो। किनभनेदेखि देशभित्रकै हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनबाट, देशभित्र भएको ब्याङ्कबाट पैसा सरकारले लियो भने, आरबिआईबाट लियो भने या अन्य कुनै पनि ब्याङ्क, एसबिएसबाट या कुनै पनि अरू ब्याङ्कबाट पैसा लियो भने त्यो जति पैसा लिन्छौँ हामीले त्यति नै प्रिन्सिपल एमाउन्ट त्यति नै तिर्नुपर्छ। 1000 करोड लियो भने 1000 करोडै हामीले तिर्नुपर्छ। तर जब अन्तर्राष्ट्रिय यो लेन्डिङ एजेन्सिजबाट सरकारले डलरको रूपमा लोन लिन्छ, ऋण लिन्छ, जब डलरको मूल्य र रुपी पैसाको मूल्यमा चाहिँ यदि यो पैसा चाहिँ अझै कम्ती सस्तो भयो र डलर अझै महँगो हुँदै गयो भने चाहिँ यसले चाहिँ हामीलाई सबैभन्दा ठुलो असर पर्छ र अन्तर्राष्ट्रिय लेन्डिङ एजेन्सिजबाट ज्यादा है ऋण लिनु, लोन लिनु राम्रो होइन, यसले हामीलाई लङ रनमा असर पर्छ, हामीलाई ठुलो नोक्सान हुन्छ भनेर मैले सिटिजन एक्सन पार्टीको तर्फबाट पहिला पनि कुरा राखेको थिएँ। र कतिको थाहा छ सिक्किमलाई थाहा छैन, अघि भुल्ने छिटो भुल्छौँ हामी। तर सानो सानो जाइकादेखि नै अन्य एजेन्सिजबाट कति पैसा लियो त्यो आँकडा छैन हाम्रोमा। तर ठुलो रूपमा सिक्किम सरकारले लिएको वर्ल्ड ब्याङ्कबाट अघि सिक्किम इन्स्पायर भनेर हाम्रो उद्यमीहरूलाई, अन्टरप्रेनर्सहरूलाई अगाडि बढाउनु लागि, सर्भिस सेक्टर्समा अघि उहाँहरूलाई अगाडि बढाउनु लागि चाहिँ सिक्किम सरकारले वर्ल्ड ब्याङ्कबाट 2023मा 100 मिलियन डलर लोन लिएको छ। र 100 मिलियन डलर त्यस समय एसकेएम सरकारले यो 2023मा लोन लिँदाखेरि पैसाको भ्यालु चाहिँ त्यो 100 मिलियन डलर चाहिँ हाम्रो 832 करोड हुन्थ्यो। 832 करोड चाहिँ सिक्किम इन्स्पायरको लागि सरकारले लोन लियो 2023मा। त्यति बेलाको पैसाको भ्यालु है, जति डलर र पैसाको भ्यालु थियो त्यो अनुसारले 832 करोड भयो। तर अहिले चाहिँ पैसाको मूल्य घटेको छ, डलर महँगो भएको छ, त्यसले गर्दाखेरि 90 रुपियाँको पार भएको छ डलर। त्यसले गर्दाखेरि त्यही 832 करोडको लोन चाहिँ अहिले बढेर कति भयो भन्दाखेरि चाहिँ 898 करोड भएको छ। भनेपछि चाहिँ 66 करोड चाहिँ बितेको 2 वर्षमा यो लोनको एमाउन्ट बढ्यो। अघि हामीले त 832 करोडै सिक्किम सरकारले चलायो, तर अब तिर्दाखेरि चाहिँ 898 करोड हुन्छ तिर्दाखेरि, यो इन्ट्रेस्ट बाहेकको। त्यस कारणले गर्दाखेरि चाहिँ 66 करोड चाहिँ यो जब इन्टरनेसनल फन्डिङ लेन्डिङ एजेन्सिजबाट हामीले पैसा लिन्छौँ, यसरी डलर र पैसाको भेल्यु तलमाथि हुँदाखेरि यसरी हामीलाई असर पर्छ र 66 करोड हामीले एक्स्ट्रा पैसा अब सिक्किम सरकारले तिर्नुपर्छ प्रिन्सिपल एमाउन्टमा मात्रै। त्यस्तै तरिकाले सिक्किम सरकारले एसियन डेभलपमेन्ट ब्याङ्कबाट 2024मा पावर सेक्टर्समा पावर प्रोजेक्ट, पावर डिस्ट्रिब्युसन प्रोजेक्टलाई ठिक गर्नुको निम्ति भनेर यो प्रोजेक्टको लागि चाहिँ 148.5 है मिलियन युएस डलर लोन लिएको छ हगि। 148 मिलियन डलर चाहिँ, युएस मिलियन डलर चाहिँ सिक्किम सरकारले लोन लियो 2024मा, यो चाहिँ पावर सेक्टर्समा। र यसको मूल्य त्यति बेला यसको पैसामा, रुपिजमा कन्भर्ट गर्दाखेरि यसको एमाउन्ट हुन्थ्यो 1237 करोड। 1237 करोड सिक्किम सरकारले 2024मा लोन लियो। तर एक वर्ष पछाडि जसरी पैसाको मूल्य घट्यो, यसले गर्दा लोन एमाउन्ट कति भयो बढेर अहिले भन्दाखेरि 1333 करोड लोन एमाउन्ट भयो। र 1333 करोड लोन एमाउन्ट भएको कारणले गर्दाखेरि यसमा 96 करोड लोनको एमाउन्ट बढ्यो, जुन चाहिँ प्रिन्सिपल एमाउन्ट हामीले जति लोन लिएको छौँ, 1237 करोड थियो भने त्यही पैसा चाहिँ अब बढेर चाहिँ हामीले तिर्दा चाहिँ अब चाहिँ अहिलेको स्थितिमा 2025को डिसेम्बर महिनामा चाहिँ यो चाहिँ 1333 करोड भयो। भनेपछि एक सालभित्रमा 96 करोड है लोनको एमाउन्ट बढ्यो, प्रिन्सिपल एमाउन्ट बढेर हामीले यसरी ज्यादा अब तिर्नुपर्छ सिक्किम सरकारले। त्यस्तै प्रकारले हिजो सेप्टेम्बर महिनामा सिक्किम सरकारले फेरि एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ अर्बन डेभलपमेन्टको लागि केही सिक्किमको सहर बजारहरू, सोरेङ जस्तो भयो, अन्य बजारहरूलाई चाहिँ अपग्रेड गर्नु, यसलाई चाहिँ राम्रो बनाउने भनेर सिक्किम सरकारले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ 179 युएस मिलियन युएस डलर पैसा चाहिँ सरकारले ऋण लिएको छ, लोन लिएको छ। र यसको त्यति बेला है, आजभन्दा 2 महिना अगाडि यसको भ्यालु हुन्थ्यो 1578 करोड, 1578 करोड यसको भ्यालु थियो है, पैसा र डलरको मूल्यमा। तर 2 महिना बादमै अहिले चाहिँ यसको पैसाको मूल्य कति भएको छ भने 1607 करोड, 1607 करोड यसको चाहिँ मूल्य भयो प्रिन्सिपल एमाउन्ट। भनेपछि हाम्रो सरकारले लिँदाखेरि त 1578 करोड मात्रै लोन लिएको, तर 2 महिनामा पैसाको भ्यालु चाहिँ घट्दाखेरि चाहिँ यहाँनिर चाहिँ 2 महिनाभित्रमा 29 करोड चाहिँ पैसाको हामीले ज्यादा प्रिन्सिपल एमाउन्ट तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि 2023देखि लिएर इन्टरनेसनल फन्ड लेन्डिङ एजेन्सिजबाट लिएको पैसाबाट मात्रै सरकारलाई चाहिँ, हाम्रो सरकारलाई चाहिँ 190 करोडको भार परिसकेको छ। एडिसनल बर्डन चाहिँ सिक्किम सरकारले 190 करोड पर्यो। र यदि इन्टरनेसनल लेन्डिङ एजेन्सिजबाट नलिएर चाहिँ यो चाहिँ देशकै है वित्तीय संस्थानबाट लिएको भए चाहिँ 190 करोड चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्थेन सिक्किमले। 190 करोडले धेरै बेरोजगारी समस्या समाधान हुन्थ्यो, धेरै सिक्किममा कामहरू गर्नु सक्थ्यो है। 190 करोडले धेरै रोडहरू निर्माण गर्नु सक्थ्यो, 190 करोडले धेरैजना कन्ट्र्याक्टरको पेमेन्टहरू गर्नु सक्थ्यो, 190 करोडले जस्तै 5 महिनासम्म है इम्प्लोइहरूले नपाएको, 20,000 इम्प्लोइले नपाएको स्यालेरी तिर्नु सक्थ्यो सरकारले। तर यसरी इन्टरनेसनल बाहिरको फन्डिङ लेन्डिङ एजेन्सिजबाट पैसा लिँदाखेरि यसरी हामीलाई नोक्सान हुन्छ। र यही रफ्तारमा यदि जुन तरिकाले 10 सालमा हाम्रो डलरको कम्प्यारिजनमा पैसाको मूल्य घटेको छ, यही कम्प्यारिजनमा यसरी नै अघि निरन्तर अझै 10 सालसम्म रह्यो भने 10 साल पछाडि अघि सिक्किम सरकारले चाहिँ जति यो तीनवटामा मात्रै World Bank, Sikkim Inspire, Sikkim Power प्रोजेक्टको लागि र अर्बन डेभलपमेन्टको लागि मात्रै लिएको तीनवटा लोनको मात्रै एडिसनल भार चाहिँ, अतिरिक्त भार सरकारलाई चाहिँ 1700 करोड भन्दाखेरि ज्यादा पर्छ। 1700 करोड भन्दाखेरि ज्यादा त्यसै तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी नागरिकहरू, जनता जागरुक हुनु जरुरी छ। सरकारले लिएको ऋण है, अब यो भन्दाखेरि हामी जनताले कहाँ तिर्नुपर्छ ऋण, यो त सरकारले तिर्छ भनेर डिफेन्ड गर्छ, त्यो होइन, जनताले तिर्नुपर्छ। मैले पहिला पनि भनेको छु, अझ पनि तपाईँलाई भन्न चाहन्छु कि सरकारको आफ्नो कमाइ केही हुँदैन है। गभर्मेन्ट चाहिँ प्यारासाइट हो, सरकार आफै आफ चाहिँ परमजीवी भन्छ, अरूमाथि निर्भर पर्छ। सरकारको कमाइ चाहिँ जनता हो है, जनताले कमाउनु पर्छ, त्यही कमाइ मात्रै सरकारको हुन्छ र जनताले ट्याक्सको रूपमा सरकारलाई पैसा दिन्छ, त्यही पैसा मात्रै सरकारको हुन्छ। सरकारको कमाइ, सरकारले कमाउने बाटो त्योभन्दा अरू केही पनि छैन। सरकार चाहिँ प्यारासाइट्स हो। प्यारासाइट्स को माथि? आफ्नो जनतामाथि, आफ्नो नागरिकमाथि चाहिँ ऊ चाहिँ निर्भर हुन्छ। र जनताले जति ट्याक्स तिर्छ, सरकार त्यति मजबुत हुन्छ, त्यति शक्तिशाली हुन्छ। जति ट्याक्स तिर्दैन, जब चाहिँ यो भ्रष्टाचार ज्यादा बढ्छ, यसले चाहिँ हाम्रो पैसाको मूल्य घटाउँदै जान्छ है। यसले चाहिँ महँगाई बढ्छ, इन्फ्लेसन बढ्छ भ्रष्टाचार कारणले गर्दाखेरि, यसले चाहिँ हामीलाई पैसाको मूल्य घटाउँछ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि देशको लगातार पैसाको मूल्य घट्नुमा चाहिँ केन्द्र सरकारलाई दोष होइन, तर आज सिक्किम सरकार, राज्य सरकार पनि त्यत्तिकै दोषी छ कि आज सिक्किममा, सिक्किम जस्तो राज्यमा है, सबै राज्यको सरकारहरू, राज्यको गभर्मेन्टहरू अलिकति रेस्पोन्सिबल हुनु पर्यो। गैर जिम्मेवारी भएर भ्रष्टाचार बढ्यो भने चाहिँ यसले चाहिँ हाम्रो पैसाको मूल्य घटाउँछ भनेर उहाँहरूले भनेको छ, एक्सपर्ट्सहरूको भनाइ छ। अर्को कुरा चाहिँ हामीले अर्को जहाँनिर हामीले खर्च गर्दैछौँ, त्यसबाट जुन चाहिँ त्यहाँबाट आउटपुट आउनुपर्छ हगि, त्यहाँबाट चाहिँ त्यसले फाइदा हुनुपर्छ, त्यतिको भएन, आउटपुट निस्किएन भने चाहिँ त्यसले पनि हाम्रो पैसाको मूल्य घट्छ भनेर भनेको छ हगि। त्यस कारणले गर्दाखेरि आज सिक्किममा हजारौँ गभर्मेन्ट इम्प्लोइ सरकारले रिक्रुट गर्यो, बेरोजगारले रोजगार पाउनुपर्छ, उहाँहरूको अधिकार हो। अनि सबै बेरोजगारलाई चाहिँ रोजगार दिने चाहिँ यो चाहिँ अस्ति पनि मैले भनेको छु कि यो चाहिँ संविधानले राज्य सरकारलाई, केन्द्र सरकार होस्, राज्य सरकार होस्, स्थानीय सरकार होस्, लोकल सेल्फ गभर्मेन्ट होस्, यो तिनैवटा सरकारलाई निर्देशन दिएको छ कि रोजगार प्रत्येक मान्छेलाई दिने जिम्मेवारी सरकारको हो। यो संवैधानिक उसको जिम्मेवारी हो, यो कन्स्टिट्युसनल ड्युटी हो। केन्द्र सरकार, राज्य सरकार र स्थानीय सरकारले निभाउनुपर्छ। त्यस अन्तर्गत उहाँहरूलाई नोकरी दियो, ठिकै छ। तर स्यालेरीमा आज हजारौँ करोड पैसा जाँदैछ भने उहाँहरूबाट पनि सरकारले काम लिन सक्नुपर्छ। उहाँहरूको पनि, उहाँहरूको भएको क्यापेबिलिटी, क्यापासिटी, स्किल्सलाई प्रयोग गर्नुपर्छ, त्यो सिस्टम बिल्ड हुनुपर्छ। तर हजारौँ करोड खर्च भएर पनि उहाँको स्किल्सलाई चाहिँ प्रयोग गर्नु सक्ने हामीले सिस्टम व्यवस्था निर्माण गर्नु सकेन भने यस्तो कुराले पनि हाम्रो पैसाको मूल्य घटेर जान्छ। र हामीले संसारमा राष्ट्र, हाम्रो भारत राष्ट्रको, भारत देशको पैसालाई चाहिँ हामीले शक्तिशाली बनाउनु हो भने प्रत्येकको यसमा जिम्मेवारी आउँछ। त्यस कारणले गर्दा यो चिन्ताको विषय हो कि हाम्रो पैसाको मूल्य जुन तरिकाले घट्दैछ, यो अहिलेको समय भन्छ कि एसियामा है सबभन्दा ज्यादा घटेको पैसाको मूल्य हाम्रो, र यसमा हाम्रो पनि सानो सानो राज्यहरूको पनि यसमा के योगदान हुनुपर्ने यसमा चर्चा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पैसाको मूल्य जति घट्दै जान्छ, सिक्किमलाई सबभन्दा ठुलो असर पर्छ, किन हाम्रो सानो राज्य हो, हाम्रोमा रेभिन्यू बेस एकदम सानो छ, हाम्रोमा हामी कम्ती रेभिन्यू कलेक्ट गर्ने, उठाउने राज्य भएको कारणले गर्दाखेरि यसरी पैसाको मूल्य घट्दाखेरि चाहिँ हामीले हजारौँ करोड जुन चाहिँ इन्टरनेसनल लेन्डिङ एजेन्सिजबाट लिएको पैसाहरू छ, यसलाई तिर्नु हामीलाई साह्रो पर्छ। त्यसले चाहिँ सिक्किमको अर्थव्यवस्थालाई, आउने दिनमा सिक्किमको इकोनोमीलाई बर्बाद गर्नु सक्छ, कोल्याप्स हुन सक्छ। र यसमा हामी चर्चा गर्नु पर्यो, चर्चाको विषय बनाउनु पर्छ भन्ने मलाई लागेर मैले आज यो कुराहरू राखेँ है। र म अर्को विषयमा अगाडि आउन चाहन्छु। त्यो के भन्दाखेरि आजभन्दा 100 वर्ष अगाडि, करिबन 100 वर्ष अगाडि दोस्रो विश्वयुद्ध पछाडि एउटा किताब लेखिएको छ र किताबको नाम हो डायलेक्टिक अफ इन्लाइटमेन्ट, हगि, डायलेक्टिक अफ इन्लाइटमेन्ट भनेर यो किताब लेखिएको छ र दुईजना लेखकले किताब लेखिएको छ र आजभन्दा 100 वर्ष अगाडि। र लेखकहरू छ म्याक्स हुर्काइमर र थियोडोर एडोर्नो, उहाँ दुईजनाले किताब लेख्नुभएको छ। र यो किताबको म किन आज यहाँ कुरा उठाउँदैछु भने यो किताबमा आजभन्दा 100 वर्ष अगाडि जसरी उहाँहरूले कुरा गर्नुभएको छ हगि, त्यो आज हुबहु सिक्किमसँग मेल खाँदैछ, सिक्किमसँग कुरा मिल्छ। र उहाँहरूले भन्नु ठुलो किताबमा धेरै कुराहरू उहाँहरूले भन्नुभएको छ र सिक्किम सान्दर्भिक त्यसमा म कुराहरू आज यहाँ समक्ष साझा गर्न चाहन्छु। र यो अलिकति अब बौद्धिक कुराहरू हुन्छ हगि, र यसले अब आम जनताले कुराहरू सबै पचाउनु या यो कुरालाई बुझ्नु गहन हुन्छ होला, साह्रो हुन्छ होला, तर यो फेरि साधारण भाषामा यो एक्सप्लेन गर्नु पनि कठिन हुन्छ, तर पनि म कोसिस गर्नेछु। र जतिले तपाईँ हामी बुझ्छौँ, यो बुझ्नु जरुरी छ र अरूलाई बुझाउनु जरुरी छ। र उहाँहरूले भन्नुभएको छ कि अल्टिमेट हगि, संसारमा जति पनि घटनाहरू घट्छ, जे पनि समाजमा घट्दैछ, यो अल्टिमेट चाहिँ अन्तमा गएर फाइदा चाहिँ यो चाहिँ पुँजीवादीहरूलाई, क्यापिटलिस्टहरूलाई मात्रै फाइदा हुने एउटा व्यवस्था है संसारमा निर्माण हुन्छ, निर्माण भएको छ भनेर उहाँले भन्नुभएको छ। अल्टिमेट हगि जे कुरा गरौँ, जहाँनिर गरौँ, तर हगि जुन चाहिँ कुराहरू छ, यसले चाहिँ अन्तमा गएर फाइदा कसलाई दिन्छ? यो क्यापिटलिस्टहरूलाई हगि, यो पुँजीपतिहरूलाई र जो धनाढ्य छ, पैसा रुपियाँ छ, उहाँहरूलाई मात्रै फाइदा दिने व्यवस्था हो भनेर भने कसरी हो भन्ने कुरामा उहाँले गर्नुभएको धेरै कुरा गर्नुभएको छ। अनि उहाँको कुराहरू, उहाँको लेखकको कुराहरू सुन्दाखेरि र अब भन्नु त क्रिटिसाइज गर्यो सरकारलाई भन्छ हगि, सबले क्रिटिसाइज गर्यो, क्रिटिसाइज गर्यो, क्रिटिसिजम मात्रै भयो भन्छ, तर क्रिटिसिजम योग्य नै छ सरकार हगि। क्रिटिसिजम गर्नै पर्ने कुराहरू हुन्छ हगि। तपाईँलाई थाहा छ, हिजो मात्र गान्तोकमा हगि अब बाहिरको हगि सैकडौँ करोडमा ब्यान्डहरू ल्याएर कार्यक्रम गरियो हगि। अनि गान्तोक वरिपरि एमजी मार्ग, त्यहाँ गान्तोक वरिपरि प्रोग्राम भएको वरिपरि समय बातचित हुँदै थियो हगि। उहाँहरूको धरती हल्लिएर हगि त्यो गान्तोक पाल्जोर स्टेडियममा भएको प्रोग्रामले चाहिँ त्यो भुइँ नै हल्लिएर चाहिँ घरको हगि सिसाहरू ऐनाहरू पनि थरर भइरहेछ, फुट्छ कि भन्ने डर भइरहेछ, त्यस्तो डरलाग्दो साउन्ड आइरहेको छ हगि, त्यसरी थर्किरहेको छ भनेर भन्दै थियो। केही दिन अगाडि सुपर कारहरू हगि, सुपर कारहरू सिक्किमको रोडमा कुद्यो हगि, अनि सुपर कारहरू कुद्यो, कुदाएर चाहिँ मान्छे मनोरञ्जन लियो, कल्चर प्रोग्राम्सहरू भइरहेको छ, अनेकौँ भइरहेको छ हगि। यो जम्मै के हो भन्दाखेरि चाहिँ अब यो जम्मै कुराहरू चाहिँ उहाँहरूको जुन चाहिँ लेखकको कुरा छ, उहाँहरूसँग यो कुरा मिल्छ। किन बार बार सिक्किममा फेस्टिभल्स मात्रै गरिन्छ भन्ने कुराहरूमा उहाँको विचारसँग, यो लेखकको विचारसँग कुराहरू ठ्याक्कै मिल्दो रहेछ। र म आज यही कुराहरू केही छोटकरीमा राखौँ भनेर, कुनै भविष्यमा विस्तृत रूपमा यसमा चर्चा गर्नेछु, बातचित गर्नेछु। यो इन्ट्रेस्टिङ कुरा छ र अवश्य पनि विस्तृत रूपमा चर्चा गर्नेछु। तर आज आइतबारे कुराकानीमा म केही छोटो रूपमा यसमा कुराकानी गर्न चाहन्छु हगि। र यो संसारमा चाहिँ क्यापिटलिस्टहरूले, यो पुँजीपतिहरूले, धनाढ्यहरूले चाहिँ यस्तो व्यवस्था निर्माण गरेको छ। उहाँले भन्नुभएको छ कि हरेक कुरालाई स्ट्यान्डर्डाइज गरिन्छ भनेर हगि। स्ट्यान्डर्डाइज भनेको उहाँले कसरी भन्नुभएको छ भने चाहिँ एकै खालको काम हगि बार बार गर्नुलाई स्ट्यान्डर्डाइजेसन उहाँले भनेको छ हगि। एकै खालको काम बार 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 गरिबस्यो र त्यो कुरालाई चाहिँ ज्यादा स्ट्यान्डर्डाइजेसन गर्छ भनेर उहाँले भन्नुभएको छ। र अब एउटा यस्तो व्यवस्था निर्माण हुन्छ हगि, यस्तो व्यवस्था निर्माण गरिन्छ यो क्यापिटलिस्टहरूले अल्टिमेटली। र उहाँहरूले कस्तो व्यवस्था निर्माण गर्छ भन्दाखेरि जहाँनिर चाहिँ हगि हाम्रो जिज्ञासा नै मर्छ हगि, क्युरियोसिटी नै हाम्रो जिज्ञासा मर्छ, जिज्ञासा सकिन्छ हगि। हाम्रो क्रिएटिभिटी, हामीले नयाँ कुराहरू के क्रिएट गर्ने कुराहरू पनि हराउँदै जान्छ, सकिँदै जान्छ। अनि हामीले व्यवस्थालाई, एउटा सिस्टमलाई एक्सेप्ट गर्दै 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 अगाडि बढ्छौँ भनेर उहाँले भन्नुभएको छ। र अब यो स्ट्यान्डर्डाइजेसनको कुराहरू गर्दाखेरि यो कसरी हाम्रो क्युरियोसिटीहरू मर्दै जान्छ हगि, या हामी कसरी क्रिएटिभिटी मर्छ भन्ने कुराहरू उहाँले वृत्तान्त रूपमा भन्नुभएको छ। यसमा म छोटकरीमा तपाईँलाई एक्सप्लेन गर्नेछु हगि। र एउटा उहाँले उदाहरण दिनुभएको छ कि उहाँले भन्नुभएको छ कि जसरी अब स्ट्यान्डर्डाइजेसन भन्नाले चाहिँ एकै खालको सोच सबको बनाउनु हगि, सबले एकै खालको सोच्ने बनाउनु, एकै खालको सोच्ने भएपछि चाहिँ क्वेसन नगरोस् हगि, प्रश्न नगरोस् भनेर चाहिँ एकै खालको बनाउनु भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ 100% मान्छे चाहिँ रुलिङ पार्टीमै जानुपर्छ किन भन्छ हगि? किन चाहिँ जम्मैजनालाई चाहिँ आज तपाईँको चाहिँ पैसा दिएर हगि फकाएर पनि अपोजिसन पार्टीको रुलिङ पार्टीले किन लान्छ हगि? उहाँलाई नोकरी प्रलोभन देखाएर जम्मै कुरो किन लान्छ भन्दाखेरि यो चाहिँ भन्छ उहाँहरूकै भाषामा हगि भन्नु हो भने स्ट्यान्डर्डाइजेसन गरेको। स्ट्यान्डर्डाइज गरेपछि सबैलाई एकै खालको उहाँहरूको पार्टीमा लगेपछि एकै खालको सोच्ने हुन्छ नि त। एकै खालको सोच्ने भएपछि क्वेसन गर्दैन हगि, क्वेसन नगरोस् भनेर मात्रै उहाँहरूलाई लगेको। त्यो पार्टीमा गएर पनि प्रश्न गर्यो भने चाहिँ तपाईँको काम हुँदैन। आज एसकेएम पार्टीभित्र पनि धेरैजनाको काम तपाईँको त्यो पार्टीमै छ, तर हुँदैन किन तपाईँले प्रश्न गर्छ, प्रश्न गर्नु हुँदैन। त्यसलाई भन्छ स्ट्यान्डर्डाइजेसन, सबलाई एकै खालको बनाउनु स्ट्यान्डर्डाइजेसन गरिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म सोचिबस्थेँ किन चाहिँ होइन, उहाँहरू त मेजोरिटीमा छ, 32मा 32 चाहिँ सरकार छ, 32मा 32 भएको सरकारले आज भन्छ सिटिजन एक्सन पार्टीले विधानसभामा 6% मात्रै भोट पाएको, हगि लोकसभामा 21% भोट पाएको, त्यस कारणले गर्दा हामीलाई खतरै छैन भनेर भन्छ। तर पनि म सोचिबस्थेँ कि किन चाहिँ हाम्रो नेताहरूलाई किन्छ, हाम्रो भएको समर्थकलाई हाम्रो पार्टीको मिटिङमा आए पछाडि उहाँहरूलाई चाहिँ किन चाहिँ लगेर फकाएर रुलिङ पार्टीमा लगेर जोइन गराइन्छ भनेर सोच्दै जाँदाखेरि चाहिँ यसको आन्सर चाहिँ मैले यो डाइलेक्ट अफ इन्लाइटमेन्ट भन्ने किताबमा चाहिँ यो पाएँ आन्सर। हगि यहाँनिर के भन्दाखेरि स्ट्यान्डर्डाइज गरेर प्रश्न नगरोस् भनेर। हगि जब हामी प्रश्न गर्दैनौँ तब हाम्रो जिज्ञासा मर्छ, क्युरियोसिटी मर्छ। हगि जसरी यो मैले डलर र पैसाको भेल्यु है, पैसाको भेल्यु घट्दाखेरि हामीलाई कति असर पर्छ भनेर भने नि, तर यो क्युरियोसिटी चाहिँ अब एसकेएम पार्टीको कार्यकर्ताहरूमा मर्छ, हुँदै गर्छ है। गणेश राईले जेसुकै बोल्छ, आइतबार आउँछ जेसुकै बोल्छ, कुरा सुन्नु हुँदैन, क्युरियोसिटी मर्छ। किन भनेदेखि स्ट्यान्डर्डाइज गरिएको छ, उहाँहरूले एकै खालको सोच्ने बनाइन्छ पार्टीभित्र। तर त्यो पार्टीभित्रमा पनि कोही मान्छे चाहिँ होइन, आउट अफ क्युरियोसिटी के सुनौँ न के भन्दो रहेछ, अपोजिसन पार्टी कुरा सुन्नुपर्छ भन्नेहरू चाहिँ उहाँहरूले चाहिँ क्वेसन भोलि गर्छ, क्वेसन गरे भने काम हुँदैन उहाँहरूको। त्यसकारण क्युरियोसिटीलाई मारिन्छ र क्रिएटिभिटी पनि सकिँदै जान्छ र यसरी खतम हुन्छ, खतम गर्छ भनेर भनेको छ। र उहाँले एउटा उदाहरण इक्जाम्पल दिनुभएको छ कि जस्तो अब हामी सोसाइटीमा, समाजमा कसरी इम्प्लिमेन्ट यो कुरालाई, उहाँहरूको लेखकको कुरालाई कसरी स्ट्यान्डर्डाइजेसनको विषयमा कसरी बुझ्न सकिन्छ भने उहाँले नै भन्नुभएको छ कि हामी स्कुल पढ्छौँ, हगि 12 वर्ष स्कुल पढ्छौँ। अहिले त हगि 1 to 12 मात्रै होइन, अब LKG, UKG, nursery गर्दाखेरि चाहिँ 15 वर्ष, क्लास 12 सम्म पढ्दाखेरि हामी 15 वर्षको समय हामी शिक्षामा दिन्छौँ हगि। अनि त्यसको पछाडि फेरि हामी कलेज पढ्छौँ, कलेज जानु पर्यो 3 वर्ष। अनि 15 वर्ष उता स्कुल पढ्यो, 3 वर्ष कलेज पढ्यो है, 18 वर्ष भयो। त्यहाँबाट पोस्ट ग्रेजुएसन फेरि गर्नु पर्यो 2 वर्ष हगि। त्यहाँदेखि 2 वर्ष अझै फाल्टो पढ्छ हामी, 20 वर्ष हुन्छ। 20 साल पढेपछि धेरैले PhD गर्छ हगि। PhD गर्नु 3 साल, 4 साल, कसैले 5 साल लगाउँछ। र 3 सालैमा या 4 सालमा PhD गरे पनि 23 वर्ष, 24 वर्ष, 23 र 24 वर्ष हामी पढेपछि, हामी शिक्षा लिए पछाडि चाहिँ हामी चाहिँ त्यो ग्यारेन्टी हुँदैन कि हामीले जब पाउने कि नपाउने, रोजगार पाउँछ कि पाउँदैन। त्यति 24 वर्षसम्म शिक्षा हासिल गरेर पनि हामी जबको ग्यारेन्टी हुँदैन। त्यति बेला हामी जबको लागि जाँदाखेरि चाहिँ जबमा चाहिँ फेरि स्किल खोजिन्छ। जबमा चाहिँ भन्छ त्यहाँ चाहिँ स्किल चाहिन्छ, त्यहाँ चाहिँ कुनै न कुनै विषयमा चाहिँ दक्षता चाहियो, स्किल चाहियो, त्यो स्किल खोजिन्छ र स्किल छैन भने जब पाउँदैन। र उहाँले लेखकले भन्नुहुन्छ कि भनेपछि हामीलाई 24 वर्षसम्म के चाहिँ सिकायो है, 24 वर्षसम्म हामीलाई के पढायो, अन्तमा गएर हामी एउटा नोकरीको लागि पनि हामी रेडी हुँदैनौँ, जबको लागि पनि रेडी हुँदैनौँ है, जब पनि पाउँदैन। भनेपछि हामीलाई चाहिँ के गरायो भन्दाखेरि चाहिँ हामीलाई स्ट्यान्डर्ड एउटा फर्म्याट हगि हामीलाई दियो कि सक्सेस हुनु हगि। आज PhD मान्छे किन गर्नु चाहन्छ? सक्सेस हुनुको लागि। पोस्ट ग्रेजुएसन किन गर्छ? सक्सेस हुनुको लागि हगि। र हामीलाई एउटा सिस्टम बनाइयो। त्यो सिस्टमले के भन्यो भन्दाखेरि चाहिँ तिमी सक्सेस हुनु हो भने चाहिँ हगि तिम्रो सक्सेसको रुट चाहिँ यही बाटो जानुपर्छ। तिमी सक्सेस सफल हुनु हो भने चाहिँ तिमी पढ्नु पर्यो है, 15 वर्ष स्कुलमा बिताउनु पर्यो, कलेजमा 3 वर्ष बिताउनु पर्यो है, त्यहाँ युनिभर्सिटीमा पोस्ट ग्रेजुएसनलाई 2 वर्ष बिताउनु पर्यो, त्यहाँदेखि तिमी PhD गर्नु पर्यो 4 साल, 5 साल है, 3 साल लगाएर PhD गर्यो भने सक्सेसको रुट यही हो भनेर हाम्रो दिमागमा हाल्यो। तर अल्टिमेट गएर पढिसकेर हामी थाहा पाउँछौँ कि होइन रहेछ त्यो त, जब त त्यहाँबाट ग्यारेन्टी गर्दैन है। तर कसैले चाहिँ पढ्दा पढ्दा क्लास 12मै ड्रप भएर क्लास 12मै छोडेर उहाँले चाहिँ के व्यवसाय गाडी कुदायो भने चाहिँ उसले 5 साल, 6 साल, 7 सालभित्रमा उसले 2-3 वटा गाडीको मालिक भइसक्छ। या कसैले हगि त्यहाँनिर चाहिँ क्लास 10 पढेर बिजनेस गर्नु, व्यापार गर्नु थाल्यो, बिजनेस गर्यो भने चाहिँ उसले हगि बितेको 8-10 सालमा चाहिँ उसले आफै बिजनेस एम्पायर खडा गरेर, बिजनेस खडा गरेर 5-7 जनालाई उसले जब दिन्छ, इम्प्लोइमेन्ट दिन्छ। तर हामीमा दिमागमा स्ट्यान्डर्डाइज गरिएको छ कि होइन, सक्सेस हुनुको लागि त म त यो बाटो जानुपर्छ भनेर हामी त्यो बाटो निरन्तर हिँड्दैछौँ। यसकारण यसले अल्टिमेट चाहिँ के भन्दाखेरि हामीलाई स्ट्यान्डर्डाइज गरिएको हो भनेर उहाँले भनेको छ। र म यो विषयमा म आफै आफमा यो धेरै अघिदेखि सोचिबस्थेँ, मलाई चिन्ता सोचाइमा परि नै रहन्छु है। अझ सरकारले कन्स्टिट्युन्सी वाइज युनिभर्सिटी खोल्नुपर्छ भनेर खोल्दैछ कि युनिभर्सिटी पढ्नुपर्छ भनेर इन्करेज गर्छ, तर युनिभर्सिटी पढिसकेपछि हामी कति क्षमतावान भएर हामी मान्छे तयार गर्दैछौँ।
जीवनको 25 वर्ष 26 वर्षसम्म है, उहाँले 3 वर्ष उमेर भएकोदेखि अहिले शिक्षा ग्रहण गर्छौँ, तर 26-27 वर्ष आइपुगेर त्यति लामो है 25 वर्ष शिक्षा लिएपछि ऊ बेरोजगार हुन्छ है, ऊ रोजगारको लागि कहीँ फिटै हुँदैन। भनेपछि यो धेरै सोच्ने विषय छ। यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू है म आज किन भन्दैछु भन्दा यो कुराहरू पोलिसी मेकर्सले सोच्नुपर्छ। म यो किताब मैले थाहा पाएको थिइनँ, भर्खरै मात्रै यो किताबको विषयमा मैले जानकारी पाएँ। तर धेरै अगाडि चुनावभन्दा अगाडि म यसरी गाउँ घुम्ने क्रममा म एउटा गाउँमा पुगेको थिएँ। एउटा गाउँमा पुग्दाखेरि एउटा परिवारमा है, त्यो परिवारको नाति केटा छोरा रहेछ, क्लास 9 पढेर उहाँ स्कुल छोडेर चाहिँ गाडी ड्राइभिङ सिकेछ। ड्राइभिङ सिकेर चाहिँ उहाँले ट्रक कुदाउँदो रहेछ। अनि ट्रक कुदाउँदाखेरि उसको उमेर नपुगिकन 17 वर्ष मात्रै रहेछ, ट्रक उसले कुदाउनु सिकेको थियो। अनि त्यहाँबाट उहाँको बाजे घरमा बाजे पनि हुनुहुन्थ्यो। बाजेले भन्दै थियो मेरो यो नातिले स्कुल छोड्यो र स्कुल छोडेर घरमा त्यसै बसिरहेको छ भनेर भन्दै मैले सोधेँ के गर्छ भाइ भन्दाखेरि म ट्रकको ह्यान्डी बोय हिँडेर म गाडी ट्रक कुदाउँछु सिकेँ भनेर भने। अनि उहाँको बाजेले भन्दै थियो कि यसलाई चाहिँ अब स्कुल अर्को पालिदेखि स्कुल जा भनेर भनेको छु भनेर उहाँले भन्दै थियो। तर एउटा 17 वर्षको नानीले ट्रक कुदाउनु चाहिँ उसको भन्दा ठुलो स्किल हो है। ट्रक कुदाउँदैछ, गाडी कुदाउँदैछ भने चाहिँ 17 वर्ष 18 वर्षको चाहिँ उसले लाइसेन्स पाइहाल्छ। अनि मैले उहाँ घरको बाजेलाई सम्झाइराखेँ कि तपाईँको नातिले जे गरेको छ कि आज ट्रक कुदाउँदा रहेछ 17 वर्षको उमेरमा, यो त ठुलो कुरा हो। आज मै ट्रक कुदाउनु सक्दिनँ है, मेरोमा त स्किल छैन है, म ट्रक कुदा भन्दा म कुदाउनु सक्दिनँ। तर तपाईँको नातिले कुदाउँछ भने चाहिँ तपाईँको नातिलाई नै अब 18 वर्ष पुग्नु आँटेछ, पुगेपछि लाइसेन्स बनिएपछि चाहिँ गाडी कुदाउनु दिनुहोस् है, स्कुलमा नलानुहोस् भन्ने मैले भने। किन भन्दाखेरि कलेज पढेर पनि आज हामीले जब मार्केटै क्रिएट गरेको छैन भने चाहिँ अब ऊ कलेज पुग्दासम्म, कलेज पढिसक्दाखेरि 7 वर्ष है 8 वर्ष उसलाई लाग्छ है, 6-7 वर्षमा चाहिँ ऊ त आफ्नो ट्रकको मालिक हुन्छ, आफै मालिक भएर 6-7 वर्ष पछाडि ऊ त आफै मालिक भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको नातिले जे गरेछ सही गरेको छ भनेर मैले भाइलाई पनि इन्करेज गरिराखेँ अनि उहाँको बाजेलाई मैले घरमा सम्झाइराखेँ अनि म हिँडेँ। अनि त्यो कुराहरू मैले त सम्झाएँ, मलाई जे ठिक लाग्यो त्यही मैले कुरा गरेँ। तर समाजमा हेऱ्यो भने पढ्नुपर्छ, डिग्री चाहिन्छ भन्ने हामीले समाजको मान्यता खडा गरेका छौँ, बनाइसकेका छौँ। र मैले मेरो मनमा जहिले पनि त्यहाँ दुविधा थियो कि त्यो परिवारलाई मैले सही एडभाइस गरेको हो के त, तर मैले मेरो मनमा लागेको कुरा मैले भनेँ उहाँलाई, तर मैले आन्सर यो किताबमा पाएँ कि त्यो सही रहेछ। त्यस कारणले गर्दा स्ट्यान्डर्डाइज गरिएको छ। आज हाम्रो होडबाजी छ है कि मेरै घरको छिमेकी दाजु हुनुहुन्छ, उहाँले उहाँको छोरी एकदमै राम्रो पढ्छ, मास्टर्स कम्प्लिट गर्यो। म अस्ति सोध्दै थिएँ कि दाजु नानीले पढिसक्यो भनेको, पढिसक्यो मास्टर्स गर्यो भने, अनि के गर्दैछ भन्दा घरमा छ, टेन्सनमा छ, पुरा टेन्सनमा छ भनेर भन्दै थियो। आज मास्टर्स गरिसकेपछि हाम्रो यो स्ट्यान्डर्डाइजेसन जुन चाहिँ गरिएको छ, यसले चाहिँ आज हामीलाई यसरी अपाहिज बनाउँदैछ बिस्तारै। र यसमा पोलिसी मेकर्सले चाहिँ नयाँ सोच, नयाँ विचार लिएर आउनु जरुरी छ। त्यो यसरी भन्छ। त्यस कारणले सक्सेसको रुट यही हो भन्छ है कि। अब सक्सेसको रुट स्ट्यान्डर्डाइजै गरिएको छ अहिले। यतापट्टि फेरि पोलिटिक्समा आएर कुरा गरौँ, सक्सेस हुनु हो भने चाहिँ फेरि एसकेएम पार्टी जोइन गर्नु पर्यो। त्यो स्ट्यान्डर्डाइज गरिएको यो चाहिँ है, त्यहाँनिर जाँदाखेरि मात्रै हुन्छ भन्ने कुराहरू हालिएको छ। र विपक्षमा भएकोलाई जम्मैलाई त्यहाँनिर लान्छ। किन भन्दाखेरि मैले अघि भने प्रश्न नगरोस्, क्वेसनसँग सत्ता सबभन्दा डराउने भने क्वेसनसँग, क्वेसन नगर्नु पर्यो कि। क्वेसन जब गर्दैन भने हामी पेसिभ, हामी कन्ज्युमर बन्दै जान्छौँ है, पेसिभ कन्ज्युमर बन्दै जान्छौँ। र पेसिभ कन्ज्युमर हामी बनेपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ हामी जनता चाहिँ, आम जनता चाहिँ हामी भिडमा परिणत हुन्छौँ, हामी है क्राउडमा परिणत हुन्छौँ, हामी नागरिक बन्दैनौँ, हामी क्राउडमा परिणत हुन्छौँ। अनि जब भिडको हामी सदस्य हुन्छौँ भने चाहिँ हामी प्रश्न गर्दैनौँ, अगाडिको मान्छेले जे भन्यो त्यही मान्छौँ, अगाडिको मान्छेले जे बोल्यो त्यही कुरालाई हामी रिपिट गर्ने। अगाडिकोले जिन्दाबाद लगायो, लगाए, पछाडि चाहिँ किन लगाएको भन्दाखेरि थाहा हुँदैन। जब हामी भिडको सदस्य हामी बन्छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी भिड बनिसकेको हुन्छौँ र यसरी चाहिँ हामीलाई पेसिभ, हामीलाई कन्ज्युमर बनाइन्छ भनेर चाहिँ उहाँहरूले विद्वानहरूले भनेको छ। र आज सिक्किममा त्यही भएको छ, सबलाई हामी जनता चाहिँ भिडमा परिणत भएका छौँ है, भिडसँग। त्यही कारणले गर्दाखेरि चाहिँ हामी पेसिभ, हामी सबै कन्ज्युमर भइसक्यौँ, हामी प्रश्न गर्दैनौँ है, क्वेसन गरिरहेको छैनौँ। यस कारणले गर्दाखेरि यो किताब अति नै सान्दर्भिक छ सिक्किमसँग र अहिलेको वर्तमान सिक्किम मात्रै होइन, विश्वव्यापी यो सान्दर्भिक कुराहरू उहाँले गर्नुभएको छ। यसरी चाहिँ हामीले चाहिँ पेसिभ कन्ज्युमर बन्छौँ र मान्छे चाहिँ त्यति बेला चाहिँ एउटा चेहरा है, एउटा फेस मात्रै हामी हेर्छौँ, खालि एउटा फेस, चेहरा हगि। जस्तै SKM party भन्छ नि हगि, गोले साप, गोले साप, गोले साप, अर्को पार्टी अर्को अर्को। त्यस कारणले गर्दाखेरि चाहिँ भिडमा परिणत हुन्छ र यो स्ट्यान्डर्डाइजेसन भनेर यसरी उहाँले भन्नुभएको छ र यो कुराहरू यो छ। र अर्को उहाँले भन्नुभएको छ कि एउटा एक खालको हामीलाई यो एउटा स्ट्यान्डर्डाइजेसन सिस्टमले, क्यापिटलिस्टले यस्तो व्यवस्था निर्माण गरेको छ जहाँनिर चाहिँ हरेक कुरो चाहिँ वस्तु मानिन्छ, कमोडिटी है मा परिणत गरिन्छ भनेर भन्नुभएको छ। उहाँले कमोडिफिकेसन हुन्छ जम्मै कुराहरू भनेर उहाँले भनेको छ। जस्तो एउटा उदाहरण उहाँले दिनुभएको छ कि जस्तो हाम्रो कल्चर या हाम्रो परम्परा, संस्कार, संस्कृति हगि, यो कुराहरू चाहिँ के भने यो चाहिँ हामीले अब जीवनको इभेन्टहरू, जीवनमा अपनाउनु पर्ने कुराहरू चाहिँ यो चाहिँ आफ्नो खुसीको लागि, हाम्रो ह्याप्पिनेसको लागि हामीले पूजा है, घरमा पूजा गर्छौँ, हामीले भगवान मान्छौँ, के को लागि? आफ्नो ह्याप्पिनेसको लागि, आफ्नो खुसीको लागि, आफ्नो कुराको लागि हो नि त। तर अब यो जम्मै कुरालाई चाहिँ उहाँले आजभन्दा 100 वर्ष अगाडि भने यसलाई कमोडिफिकेसन गरिन्छ भनेर भन्नुभएको छ, यसलाई वस्तुीकरण गरिन्छ भनेर उहाँले भन्नुभएको छ। 100 वर्ष अगाडि कुरा हो। आज त्यही भइरहेको छ। आज तपाईँको मान्छेको भन्छ प्राइभेसी हगि, परिवार एउटा प्राइभेसी हो है, परिवारको एक्टिभिटी, परिवारकोमा भएको घटनाहरू, परिवारमा भएको कुराहरू चाहिँ यो चाहिँ हाम्रो प्राइभेसी हो है। हामीले यसलाई हाम्रो खुसीको लागि गरेको, अरूको लागि गरेको होइन नि है। तर अहिले चाहिँ जो पत्र उहाँले, लेखकले भन्नुहोस्, त्यो चाहिँ अहिले चाहिँ त्यो हाम्रो परिवारको फ्यामिली इभेन्टहरू पनि जम्मै कमोडिफिकेसन भइसकेको छ, वस्तुीकरण भइसक्यो हगि। यो जम्मै कुरा चाहिँ जुन चाहिँ कुरो चाहिँ हाम्रो प्राइभेसी थियो, हामी भित्रै हाम्रो आफ्नो इनर पिसको लागि, भित्रै खुसीको लागि, शान्तिको लागि गरिने कुराहरूलाई चाहिँ हामीले जम्मैलाई यो कुरालाई चाहिँ अब चाहिँ के भयो, कमोडिफिकेसन भयो, वस्तुीकरण गरियो। त्यो कुरालाई जम्मैलाई चाहिँ जुन चाहिँ प्राइभेसी हुनुपर्थ्यो, पर्सनल लाइफको हाम्रो आफ्नो खुसीको कुरा चाहिँ हामीले जम्मै कुरा चाहिँ यो चाहिँ कहाँसँग साटियो, वस्तु भयो, प्रडक्ट भयो है। कसैले यसलाई किन्नु थाल्यो, कसैले प्रडक्ट भएपछि चाहिँ कुनै वस्तुलाई चाहिँ कसैले किनिन्छ र हाम्रो यो प्राइभेट निजी कुराहरू पनि जम्मै चाहिँ बिस्तारो आज वस्तुीकरण भयो, प्रडक्ट भएर हामी प्रडक्टलाई सेल गर्नु थालेको छौँ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ धर्म हगि, धर्म हाम्रो प्राइभेट कुरा हो, यो प्राइभेसी हो। कुन चाहिँ धर्म मान्ने नमान्ने आफ्नो कुरा हो। त्यहाँदेखि कुन चाहिँ भगवान्लाई मान्ने, कसरी मान्ने भन्ने कुरा जम्मै कुरा यो चाहिँ हाम्रो, यो चाहिँ आफ्नो व्यक्तिगत त्यो परिवारको सुख शान्तिको लागि हो नि। तर यही कुरालाई चाहिँ लिएर चाहिँ यो प्रडक्ट भयो आज हगि, यो कमोडिटी बन्यो। कमोडिटीलाई पर्चेस गर्नु थालेर हामीले आज बाहिरी दुनियाँमा सबै देखाउनु थाल्यो, बाहिरी कुरा ल्यायौँ र बाहिरी ल्याएर देखाउँदाखेरि चाहिँ हाम्रो इनर पिस चाहिँ हामीमा छैन है, हाम्रो आत्मामा हाम्रो शान्ति छैन र बाहिर हामी हरेक कुरा देखाउनु थालेका छौँ। बाहिर कुरा ल्याएर यो कुरो चाहिँ के भन्दाखेरि बाहिर ल्याएर ठुलो अनुष्ठान, ठुलो प्रोग्राम गर्दाखेरि कसलाई फाइदा भयो? अल्टिमेट गएर त्यही क्यापिटलिस्टलाई फाइदा भयो। हामी त्यही कुराको सामान किन्छौँ, सामान किन्दाखेरि कसलाई अल्टिमेट फाइदा भयो? अरूलाई फाइदा भयो है। हामीले जीवनको घटनाहरूलाई चाहिँ ठुलो एउटा सेलिब्रेसन गर्नु थाल्यौँ, बर्थडेहरू ठुलो सेलिब्रेट गर्नु थाल्यौँ। बर्थडेमा आउँदाखेरि गिफ्ट लिएर आउनु पर्यो, गिफ्ट दिँदाखेरि कसलाई फाइदा भयो अल्टिमेट है? क्यापिटलिस्टलाई फाइदा भयो। यो जम्मै कुरो यसरी हामीलाई चाहिँ बिस्तारो हामी सब कुछ गुमाउँछौँ है, हाम्रोमा केही पनि रहँदैन। तर हामीलाई फिल हुन्छ कि म चाहिँ अब, उहाँहरूले नाम दिनुभएछ स्युडो इन्डिभिजुअलिजम है, म भयङ्कर हो है, म चाहिँ भयङ्कर छु, म भयङ्कर भएँ भने हामीलाई स्युडो फिलिङ है, हामीलाई फिलिङ गराउँछ, तर त्यो रियल फिलिङ्स होइन है। जसरी आज हामीमा ठुल्ठुलो, अस्ति पनि मैले चर्चा गरेको थिएँ, ठुलो घर बनाउने हामीमा एउटा होडबाजी चलेको छ। यो स्युडो इन्डिभिजुअलिजम, म चाहिँ गाउँमा सबभन्दा ठुलो घर बनाएँ, म एकदम हगि, मलाई अरूले देख्दाखेरि मलाई मान्छ, म भयङ्कर हो भने जस्तो लाग्छ। तर EMI, प्रत्येक महिना EMI तिर्दा, लोन तिर्दा तिर्दा हप्तो इनर पिस छैन। हामी सबभन्दा ठुलो गाडी ल्याएर, EMI मा ल्याएर गाडी ल्याएर स्युडो इन्डिभिजुअलिजम, म चाहिँ राम्रो गाडीमा हिँड्दैछु भनेर मलाई एउटा हगि देखाउनुको लागि, अरूले देख्दाखेरि मलाई राम्रो देखोस् भनेर हामी गाडी किन्छौँ, तर इनर पिस हाम्रोमा हराइसकेको छ है, हाम्रोमा भित्र इनर पिस छैन। त्यस कारणले गर्दाखेरि मैले आज एक कुरा के गर्दैछु भने हाम्रो सरकार, हाम्रो भाग्य निर्माता, नीति निर्माण गर्नेहरूले चाहिँ यो कुराहरू चाहिँ बुझेर राज्यको, देशको नीति निर्माण गर्नु पर्यो। र हामीलाई चाहिँ उहाँहरूले चाहिँ, उहाँहरू पनि लहलहीमा लागेर, उहाँहरू पनि यस्तै कुराहरूमा लागेर चाहिँ उहाँहरूले पनि गहन रूपमा अध्ययन नगरिकन उहाँहरू पनि त्यतैपट्टि कुद्दाखेरि हामीलाई पनि लाग्छ, त्यतैतिर कुदौँ जस्तो। जस्तो हिजो गान्तोकको प्रोग्राम, टिकटको दाम 8,000, 9,000, 10,000सम्म फी थियो, तिर्नु पर्यो। धेरैजनाले चाहिँ त्यहाँनिर चाहिँ कतिजनाले बाँकी नै तिरेर पनि प्रोग्राम हेर्नु गयो होला। किन भन्दाखेरि स्युडो इन्डिभिजुअलिजम है, त्यहाँनिर गएर यसो सेल्फी गरेर म यो प्रोग्राममा थिएँ भनेर चाहिँ बाहिर देखाउनुको लागि है, बाहिर देखाउनुको लागि। तर अल्टिमेट त त्यो त जम्मै त्यो ब्यान्डकोहरूले उता पैसा त विदेशमा लिएर गयो है। हामीले के पायो त? हामीमा त्यो के, अब त्यो 8,000, 10,000 उहाँहरू कतिजना गएर होटलमा बस्नु पर्ने, 15,000, 20,000 एकजना खर्च भयो। त्यो 15,000, 20,000 खर्च, जसको कम्ती आय स्रोत थियो, कम्ती दिन, उहाँलाई 2-4 महिना यो कुरोले पिराउँछ, सताउँछ। 2-4 दिन फेसबुकमा लाइक पाउनुको लागि है, फेसबुकमा भ्युज बढाउनुको लागि मात्रै काम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज हामीले समाजमा बुझ्नु जरुरी छ। र सिटिजन एक्सन पार्टी हामीले बार बार भनेको छौँ, हामी फर्स्ट प्रिन्सिपल थिङ्किङमा राजनीति गर्ने राजनीतिक दल हो, पोलिटिकल पार्टी हो। र हामी जुन दिन सत्तामा आउँछ, सरकारमा आउँछ, यो कुराहरूलाई लिएर ध्यानमा राखेर सिक्किमको मान्छेले साँच्चै इनर पिस, आन्तरिक शान्ति, साँच्चै परिवारमा शान्ति होस्। यो देखावटी होइन, अहिले जुन चाहिँ देखावटी गरिएको छ है, जुन तरिकाले देखावटीका कुराहरू गर्दैछ, यो देखावटी होइन, साँच्चै मान्छेलाई आनन्द हुने हामी व्यवस्था निर्माण गर्नेछौँ। त्यसको लागि मैले आज यो कुराहरू गर्दैछु है। आज रुलिङ पार्टीकोहरू पनि छैन, उहाँहरूको भित्र खुसी छैन है, तर पनि देखावटी खुसी देखाउनु पर्नेछ। त्यो बाध्यताबाट सिक्किमलाई हामी मुक्त गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी साँचो खुसी दिनको निम्ति हाम्रो सिटिजन एक्सन पार्टीको आउँदो दिनमा राजनीति हुनेछ भन्ने कुराहरू म यहाँहरू समक्ष मैले राखेँ। र सिक्किम आफ्नै विवेकले अगाडि चल्नु सक्ने, आफ्नै ज्ञान बुद्धि, आफ्नै परिश्रमले अगाडि बढेर एउटा देशमा एउटा महान एउटा राज्य हामी बनाउने दिशामा हामी काम गरिरहेको छौँ। र जब पनि हामीले अवसर पाउँछौँ है, सिक्किमे नागरिकलाई हामीलाई अवसर दिन्छ, तब हामी सिक्किमलाई साँचो रूपमा हामी खुसियाली दिनेछौँ। हामी जुन चाहिँ स्ट्यान्डर्डाइजेसन गरिएको छ, संसारलाई नै केही धनाढ्य मान्छेले फाइदा पुर्याउने तरिकाले जुन चाहिँ व्यवस्था निर्माण स्ट्यान्डर्डाइज गरेर व्यवस्था बनाएको छ, त्यो व्यवस्था हामी भत्काउनेछौँ, हामी तोड्नेछौँ। अनि प्रत्येक मान्छेको एउटा सुखी है, कुशल, एउटा राम्रो जीवन जिउने हामी वातावरण सिक्किममा सिर्जना गर्नेछौँ। यो यहाँहरूलाई म वचन पनि दिन चाहन्छु। र अर्को विषयमा आउनेछु, यसमा अझै गहन चर्चा हुन्छ, भविष्यमा कुनै दिन गर्नेछु। अघि म आफै पनि यसमा अध्ययन गरिरहेको छु, अझै अध्ययन गरेर यहाँहरू समक्ष आफ्नो कुरा राख्नेछु। र अर्को विषयमा अगाडि आउन चाहन्छु कि पोलिटिकल पार्टी, राजनीतिक दलहरू धेरैवटा पार्टी छ, सबै पार्टी आफ्नै तरिकाले काम गरिरहेको छ। तर राजनीतिक दललाई है कसरी काम गर्नुपर्छ, उनीहरूको जिम्मेवारी के हो र कहाँ रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने र यसको लागि देशको संविधानले अलग्गै संवैधानिक निकाय बनाएको छ, जसलाई हामी Election Commission of India भन्छौँ। इलेक्सन कमिसन अफ इन्डियाले जम्मै पोलिटिकल पार्टीको निगरानी गर्छ। उहाँहरू चुनावमा जाँदाखेरि कुन प्रक्रियामा जानुपर्छ, कसरी जानुपर्छ देखि हरेक पार्टीको रेजिस्ट्रेसनदेखि लिएर जम्मै कुरो इलेक्सन कमिसनले हेर्छ। र हाम्रो पोलिटिकल पार्टी हामी जवाबदेही चाहिँ इलेक्सन कमिसनसँग हो। र इलेक्सन कमिसनले मागेको कुराहरू, उहाँहरूले दिएको निर्देशनलाई हामी पालन गर्नुपर्छ, मान्नुपर्छ। त्यसै अन्तर्गत केही दिन अगाडि मात्रै भारतको निर्वाचन आयोगले सबै देशभरिको पोलिटिकल पार्टिजहरूलाई यो एउटा लेटर पठाएको, चिठी पठाएको छ। यो नेसनल पार्टी र स्टेटको रिकग्नाइज पोलिटिकल पार्टिजहरूलाई चिठी पठाएको छ र यो चिठी सिटिजन एक्सन पार्टीले प्राप्त गरेको छ। हामी पनि रिकग्नाइज पार्टी भएको कारणले गर्दाखेरि यो चिठी प्राप्त भएको छ। र यसमा इलेक्सन कमिसनबाट के चिठी आएको छ भने अस्ति 8 अगस्त 2025मा पठाएको चिठी हो। र यसमा के भनिएको छ भने चाहिँ अब जम्मै पोलिटिकल पार्टीले, राजनैतिक दलहरूले अघि सुप्रिम कोर्टमा एउटा केस भएको थियो, त्यो चाहिँ अश्विनी कुमार उपाध्याय भर्सेस युनियन अफ इन्डियामा चाहिँ यो चाहिँ 2025मा केस भएको थियो। केसको फैसला अन्तर्गत चाहिँ के इलेक्सन कमिसनले सबै पार्टीलाई निर्देशन गरेको छ भने अब जम्मै पोलिटिकल पार्टिजहरूले चाहिँ आफ्नो पार्टीको संविधान अनुसार काम गर्नु पर्यो, संविधानलाई पुरा पुरा फलो गर्नु पर्यो र संविधानमा जति बेला उहाँले संशोधन गर्छ, अघि एमेन्डमेन्ट ल्याउँछ, त्यो चाहिँ तुरुन्तै इलेक्सन कमिसनलाई भन्नु पर्यो र इलेक्सन कमिसनले त्यो पार्टीले संविधानलाई संशोधन गरेको चाहिँ उहाँले चाहिँ उहाँहरूको वेबसाइटमा अपलोड गर्छ र संविधान चाहिँ अहिले लेटेस्ट अपडेटेड संविधान पठाउनु भनेर उहाँहरूको निर्देशन आएको छ। यस कारणले गर्दाखेरि यो अति नै स्वागतयोग्य काम इलेक्सन कमिसन अफ इन्डियाले गरेको छ। हामी स्वागत जनाउन चाहन्छौँ र हाम्रो पार्टीले यसमा पत्राचार गरिसकेको छ। र अहिले चाहिँ कुनै पनि पोलिटिकल पार्टीको संविधान चाहिँ अघि त्यसै संविधान त्यो पार्टी रेजिस्ट्रेसन गर्नुको लागि मात्रै प्रयोग गरिन्छ, त्यहाँबाट कहीँ पनि छैन। न संविधान अन्तर्गत त्यहाँनिर पार्टीले काम गर्छ, न संविधानमा उहाँहरूको उद्देश्य के हो, न त्यो उद्देश्यको कुराहरू गर्छ, केही पनि गर्दैन। र त्यस कारणले गर्दाखेरि यो एउटा जरुरी थियो र यो जरुरी जुन चाहिँ यो निर्देशन छ, निर्देशन आएको छ। र इलेक्सन कमिसन अफ इन्डियाको गाइडलाइन छ, उहाँहरूको भनाइ छ कि पार्टीभित्र पदहरू चाहिँ अघि चुनाव अन्तर्गत चाहिँ 75% पदहरू चुनाव अन्तर्गतै पाउनुपर्छ। यहाँनिर चाहिँ प्रेसिडेन्टले त्यसै सबलाई पद दिनु पाउँदैन भन्ने यो चाहिँ Election Commission of India guideline हो। र सिक्किममा मात्रै पद जता दिँदा पनि भयो, यो इलेक्सन गर्ने प्रक्रिया छैन, प्रोसेस छैन। र हाम्रो पार्टी सिटिजन एक्सन पार्टीले पार्टी प्रेसिडेन्टको अहिलेसम्म हामीले चुनाव अन्तर्गत पार्टी प्रेसिडेन्ट छानेको छौँ, चुनाव गर्ने प्रक्रियालाई हामीले राखेको छौँ। र यस्तो चुनाव गर्ने प्रक्रिया सिक्किममा नेसनल पार्टीको बीजेपीले गर्छ अनि कङ्ग्रेसले गर्छ, त्यहाँदेखि अन्य रिजनल पार्टीले यो चुनावको आफ्नो इलेक्सन कमिसन अफ इन्डियाको गाइडलाइन अहिलेसम्म फलो गरेको थिएन, अब मान्य भएको छ र फलो गर्नुपर्छ। र सबै पोलिटिकल पार्टीको तपाईँ कार्यकर्ताले यो याद राख्नुहोस् कि अब कन्स्टिट्युसन अन्तर्गतै काम हुनुपर्छ भन्ने निर्देशन छ। र संविधानको कहीँ उल्लङ्घन भयो भने कम्प्लेन गर्नु सक्छ। अब पहिला यो तरिकाले स्ट्रिक्ट तरिकाले इम्प्लिमेन्ट गरिएको थिएन र यो प्रावधान छ। र अब हामीले कुरा सुन्थ्यौँ कि रुलिङ पार्टीले अहिले सबभन्दा बेसी संविधानको उल्लङ्घन गरेको छ। अब उहाँहरूको वेबसाइटमा अपडेट हुन्छ होला, त्यहाँबाट उहाँहरूको हामी कन्स्टिट्युसन हेरेर हामी प्रतिक्रिया दिन सक्छौँ। तर मोटामोटी हामीले सुनेको उहाँहरूको संविधानमा पार्टी प्रेसिडेन्ट र चाहिँ मुख्यमन्त्री हुनु नपाउने छ अरे भन्ने सुनेको, आज पार्टी प्रेसिडेन्ट नै मुख्यमन्त्री गरिरहेको छ। उहाँहरूको संविधानमा एकजनाले दुईपल्टदेखि टिकट नपाउने संविधानमा छ भने भाषण गर्थ्यो, इन राइटिङ छ कि छैन त्यो त थाहा छैन। यदि छ भने चाहिँ अब चाहिँ उहाँहरूले यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। है, गरेन भने इलेक्सन कमिसनमा यसको कम्प्लेन लाग्छ र उहाँहरू घरिघरि उठ्नु पाउँछ, संविधानलाई संशोधन गर्नु पर्यो, फेरि पनि उठ्ने चारपल्ट पाँचपल्ट बनाउने हो, संविधानलाई संशोधन गर्नु पर्यो। पार्टी प्रेसिडेन्ट आफै नै सीएम पनि हुने, प्रेसिडेन्ट पनि हुने भन्ने संविधान बनाउँदा भयो? संविधानलाई यदि उहाँहरूको छैन भने संशोधन गर्नु पर्यो, छ भने त्यसलाई पालन गर्नु पर्यो, पार्टी प्रेसिडेन्ट नयाँ बनाउनु पर्यो, यो नयाँ बनाउनु पर्यो, कुन कुन वर्षमा चेन्ज हुन्छ चेन्ज गर्नु पर्यो। र त्यसरी चाहिँ यो पोलिटिकल पार्टी जबसम्म पार्टी आफै नै पनि संविधान अन्तर्गत काम गर्दैन भने चाहिँ भोलि त्यस्तो पार्टी चाहिँ सत्तामा गएपछि उसले भारतको संविधानलाई पनि मान्दैन, किनभने हिजो आफ्नो पार्टीको संविधानलाई नमानेको, संविधानमा एकपट्टि लेखेर एकपट्टि काम गर्ने मान्छे चाहिँ भोलि पनि त्यस्तै काम गर्छ। त्यस कारणले गर्दाखेरि संविधानलाई चाहिँ पालन गर्नु पर्यो। र हाम्रो पार्टीमा सिटिजन एक्सन पार्टीको बार बार मैले सभामा यही पार्टीमा निर्देशन दिएको छु कि पार्टी संविधान अनुसार चल्नुपर्छ। संविधानले निर्देशन दिएको छ, जसरी देशको संविधानले देशको सरकार कसरी चल्नुपर्छ भनेर निर्देशन दिएको छ भने पार्टीको संविधानले पनि पार्टीको कुन कुन निकायले कसरी काम गर्नुपर्ने भन्ने पार्टीको संविधानले निर्देशन दिएको छ, त्यो संविधानको निर्देशन अन्तर्गत काम गर्नुपर्छ भनेर म भनि नै रहने गर्छु। त्यस कारणले गर्दाखेरि पार्टीको एकताल मेम्बरसिप लिएपछि है, यो पार्टीको सदस्यहरूको पनि जिम्मेवारी बन्छ कि तपाईँले पनि पार्टीको मेम्बरसिप रिन्यू गर्नु पर्यो, पार्टीलाई मेम्बरसिप फीहरू दिनु पर्यो, पार्टीलाई क्राउड फन्डमा सपोर्ट गर्नु पर्यो, अनि पार्टीमाथि तपाईँको अधिकार लाग्दै जान्छ। तर पार्टीप्रतिको त्यो जिम्मेवारीलाई निभाएन भने चाहिँ पार्टी एउटा व्यक्तिको पार्टी बन्दै जान्छ। जब एक त एउटा पार्टीको व्यक्ति बन्दै गएपछि चाहिँ मैले अघि भने प्रश्न गरिँदैन, प्रश्न नगरेपछि भिड हो, अनि भिडले चाहिँ है एउटा चेहरालाई पछ्याउँदै जान्छ, उसले जे भन्छ त्यो मान्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज बुझ्नु जरुरी छ र सिक्किमे जनताले बुझ्नु पर्यो कि पार्टी, कुनै पनि पार्टीले उसको संविधान अन्तर्गत काम गर्दैन भने, संविधान अनुसार त्यो पार्टी चलेको छैन भने पनि तपाईँले यसमा कम्प्लेन गर्नु सक्छ। पार्टीको सदस्य, तपाईँको मेम्बरसिप कार्ड छ भने तपाईँले कम्प्लेन गर्दा पनि भयो र यसरी पार्टी संविधान अन्तर्गतै चल्नुपर्छ भन्ने यो चाहिँ अहिले निर्देशन आएको छ र यो निर्देशनलाई सबले पालन गर्नुपर्छ। सिटिजन एक्सन पार्टीले पालन गर्नेछ र यो यहाँहरूको जानकारी, सिक्किमको नागरिकको जानकारीको लागि, किनभने पार्टीभित्र इलेक्सन कमिसनबाट आएको चिठीलाई चाहिँ अब सार्वजनिक गरिँदैन, लुकाइन्छ, भित्रै राखिन्छ। र हाम्रो पार्टीमा चाहिँ बार बार हामीले यी कुराहरू गरिरहेको छौँ। र म पहिला जुन चाहिँ पार्टीमा थिएँ, त्यो पार्टीमा हुँदाखेरि इलेक्सन कमिसनबाट के चिठी आउँथ्यो, कस्तो पत्राचार हुन्थ्यो, म स्वयं हामीलाई थाहा हुन्थेन। एउटा टप सर्टेन सेक्सन्सलाई मात्रै थाहा हुन्थ्यो। तर हामीले सिटिजन एक्सन पार्टीमा धेरै ज्यादा ट्रान्सपेरेन्सी हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यसमा काम निरन्तर रूपमा गरिरहेका छौँ र पार्टीको संविधानलाई अझै मजबुत बनाउनुको लागि हामी पुरा लागि पर्ने, संविधानलाई पढ्ने बुझ्ने हो कि। र अर्को विषयमा म आउन चाहन्छु कि केही दिन अगाडि हाम्रो अति आदरणीय दाजु मुख्यमन्त्री महोदयले भाषण गर्नुहुँदै थियो कि सायद माथि मनन भवनमा होला कि डिपार्टमेन्टको अफसर कोअर्डिनेसन मिटिङमा हो कि, उहाँलेको भाषण कोही बेला सुन्दाखेरि काम पारा ल्याउने रहेछ क्या, अब चाहिँ गर्ने रहेछ जस्तो लाग्छ। फेरि हप्ता दिन, 15 दिन, महिना दिन बित्दाखेरि फेरि ब्याक टु हगि ओरिजिनल पोजिसनमा आइ नै हाल्छ। कहीँ न कहीँ एउटा सङ्केत त उहाँले दिन्छ भाषणमा, अब पारा ल्याउने रहेछ, अब गर्ने रहेछ जस्तो लाग्छ, फेरि आफ्नै पोजिसनमा आइ नै हाल्छ। अब त्यसकारण यो कस्तो क्यारेक्टर, अब है मान्छेमा कस्तो कस्तो क्यारेक्टर हुँदा चाहिँ अचम्म लाग्छ। म बेला बेला सोचिबस्छु। उहाँले धुमधाम भाषण गर्नुहुँदै थियो अघि, उहाँले भन्दै थियो कि अब चाहिँ ट्रान्सफर एकताल भए पछाडि मिनिमम 2 वर्ष कि 3 वर्ष त्यो जग्गामा रहनै पर्छ, हगि साह्रै भएन त्यति रहने हामी नियम बनाउँदैछौँ, यो फैसला हो भनेर उहाँले त्यहाँ भन्दै पनि थियो, भाषणमा सुन्दै थिएँ मैले अघि। उहाँले यो एकदम यस्तो गर्नुपर्छ भनेर भन्थ्यो। अन्त मलाई लाग्यो उहाँले जसले पनि एडभाइस गर्यो राम्रो एडभाइस गरेछ, अब त पारा ल्याएछ जस्तो लाग्थ्यो। अनि उहाँले भन्थ्यो एक्सटेन्सन अब एकदम मुनिकोलाई साह्रो असर हुँदो रहेछ, उहाँहरू प्रमोसनै हुनु पाएन हगि। सेक्रेटरी हुनु आँटिरहेको मान्छेलाई सेक्रेटरी एक्सटेन्सन अर्कोलाई दिँदाखेरि त त्यो सेक्रेटरी हुन्छु भनेको मान्छे त फेन्ट हुन्छ भनेर उहाँले भन्दै थियो। अनि त्यति बेला सोच्दाखेरि अब चाहिँ बुझेछ है कुरा हगि, अब हाम्रो दाजुले पनि पारा ल्याउने रहेछ भनेर ढुक्कै भएको त 1 महिना पनि बितेको छैन, ब्याक टु पोजिसनमा आइगयो हो। अब हिजो अस्ति एउटा ट्रान्सफर लिस्ट मैले देखेँ, डिओपीले नै हालेको रहेछ। अनि त्यो ट्रान्सफर लिस्टमा यसो नाम पढ्दै को को ट्रान्सफर भएछ भने पढ्दै गएको त हिजो अस्ति 2 महिना पनि भएको थिएन उहाँहरू ट्रान्सफर भएको, नयाँ प्लेसमा गएको, उहाँहरूलाई फेरि फेरबदल गरेर चाहिँ 2 महिना पनि नभएकोलाई फेरि ट्रान्सफर चाहिँ 3 दिन अगाडि मात्रै गरेको छ, 3-4 दिन अगाडि मात्रै। भनेपछि त्यो भाषणको त त्यो बेलुकै घरमा जाँदा भुलिगएछ। त्यसै भनेको होइन, गजनीको मुभी जस्तोको उहाँको क्यारेक्टर छ, उहाँले त भुलेछ, ट्रान्सफर त 2 महिना पनि भएको थिएन, गरी त हाल्यो हगि, अब गरिहाल्यो। अब त्यो त स्वेटरको एउटा धागो उम्केपछि त तपाईँको स्वेटर सबै खुस्किन्छ नि, त्यस्तै भयो। अब एक्सटेन्सन दिन्न एकदम है कि एकदम जेन्युन कजमा मात्रै दिन्छ, मुनिलाई असर नपर्ने भनेर भाषण गरेर एक्सटेन्सन त रिइम्प्लोइमेन्ट त गरी त हालेछ, फेरि गरिहाल्यो, निकालिहाल्यो। अनि अब के भन्ने, के कुरामा विश्वास गर्ने अब उहाँलाई है? त्यस कारणले गर्दाखेरि चाहिँ यो अचम्मको सोच हो। त्यस कारणले गर्दाखेरि धेरै अगाडि मैले भनेको थिएँ, अन्धेरी नगर चौपट राजाको कथा मैले सुनाएको थिएँ। त्यो कथा चाहिँ काल्पनिक कथा थिएन हगि। यो जुन चाहिँ नाटक बनियो, यो नाटक हो, काल्पनिक नाटक होइन, यो त्यस समय बिहारमा घटेको घटनालाई लिएर नाटक निर्माण गरेको। त्यस कारणले गर्दा समाजमा ओरिजिनल त्यस्तो चरित्र, त्यस्तो पात्रहरू समाजमा हुन्छ भन्ने चाहिँ त्यो अन्धेरी नगर चौपट राजा चाहिँ काल्पनिक घटना होइन, यथार्थ हो। त्यस कारणले गर्दाखेरि सिक्किममा चाहिँ आज त्यस्तै घटना किन घट्दैछ भन्दाखेरि चाहिँ समाजमा यस्ता व्यक्तिहरूको जन्म हुन्छ, यस्तो क्यारेक्टर, यस्तो चरित्रहरू समाजलाई निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि अन्धेरी नगर चौपट राजा चाहिँ आज सिक्किममा बनिएको छ र अब यसमा भविष्यमा नाटकहरू निर्माण हुन्छ होला आउँदो दिनमा। अब अहिले पो प्रश्न गर्नु दिँदैन हगि, प्रश्न गर्नु नै यहाँ त क्वेसन गर्नु चाहिँ यहाँनिर चाहिँ अब क्राइम मानिन्छ, तर समय आउँछ हगि। हामीले देख्दै थियौँ कि गान्तोक एमजी मार्गमा एकजना युवाले हगि, मुखमा पट्टी बाँधेर, आँखामा पट्टी, मुखमा टेप बाँधेर, आँखामा पट्टी बाँधेर हगि उहाँ एउटा सन्देश लिएर उहाँ बसिरहनु भएको थियो। आजको हामी चुप्पी चाहिँ भोलिको दिनमा यसले चाहिँ हामीलाई महँगो पर्छ, हामी बोल्नुपर्छ भनेर एकजना जो पनि युवा हुनुहुन्थ्यो उहाँलाई म सम्मान गर्न चाहन्छु। हगि, उहाँ जसले पनि, जो आमाले उहाँलाई जन्माउनु भयो, आमालाई हाम्रो उच्च कोटिको सम्मान छ। त्यति बहादुर साहसी छोरा तपाईँले जन्माउनु भयो, सिक्किम आमाले जन्म दिनुभयो। हगि, उहाँ एमजी मार्गमा बसेर एउटा सारा सिक्किम युवाहरूलाई उहाँले सन्देश दिइरहेको थियो। अब त्यस्ता युवाहरू, त्यस्ता प्रश्न गर्ने युवाहरूको सिक्किममा जन्म हुँदैछ, जन्म हुनेछ भन्ने कुरामा विश्वस्त छु। र त्यसरी अघि उहाँले प्रश्न गर्दै थियो र प्रश्न अब आउँदो दिनमा हुन्छ भन्ने हामी आशा राखेको छौँ। अनि अन्तमा अघि म तपाईँलाई यो सत्य घटना तपाईँलाई सबलाई थाहा छ है। म जो एमजी मार्गमा एकजना युवाले जसरी प्रोटेस्ट गर्दै थियो, उहाँले आफ्नो कुरालाई अगाडि ल्याउने निम्ति, अरूलाई झकझकाउने निम्ति जुन चाहिँ उहाँ एमजी मार्गमा बस्नुभयो र उहाँलाई देख्दाखेरि वर्ष अगाडि हगि त्यहाँनिर एथेन्समा सुकरातलाई त्यहाँनिर उहाँलाई विष पिलाएर, विष खुवाएर मारिएको थियो, उसलाई मारिएको थियो। अनि सुकरातले किन मारियो? है, एथेन्स जस्तो जहाँनिर अहिलेको डेमोक्रेसी, प्रजातन्त्र त्यो त्यहाँबाट सुरु भएको, त्यहाँको कन्सेप्ट हो। संसारमा, दुनियाँमा सबभन्दा पहिला प्रजातन्त्रको सोच विचार दिने ठाउँ एथेन्स हो। अनि अझ विश्वमा एथेन्स जस्तो जहाँ चाहिँ डेमोक्रेसीको जन्म भयो, लोकतन्त्रको जन्म भएको ठाउँमा सबभन्दा इमान्दार मान्छेलाई त्यहाँनिर एथेन्समा नै मारियो। इमान्दार, संसारको सबभन्दा इमान्दार, एथेन्सको सबैभन्दा अहिलेसम्मको एथेन्सको इतिहासमा सबभन्दा इमान्दार, निडर मान्छेलाई पनि त्यहाँ हत्या गर्यो, मारियो। किनभने त्यस समय सुकरातले प्रश्न गरेको थियो है, सत्तालाई प्रश्न गरेको थियो। सत्ताले थोपेको कुराहरू, इलोजिक, लजिक नभएको कुराहरू हगि उहाँले स्वीकारेन। अनि उहाँलाई हगि सत्ताले जे भने त्यो सत्य हो भनेर उहाँलाई बोल्नु लगाइएको थियो, उहाँले बोल्नु मानेन। हगि त्यो चाहिँ असत्य कुरा चाहिँ मैले जीवनमा म स्वीकार्नु सक्दिनँ। म नैतिक रूपमा म त्यसरी त्यो असत्यलाई स्वीकारेर चाहिँ म मरेर बाँच्नु चाहदिनँ। त्योभन्दा अगाडि म सत्य स्वीकारेर म मर्छु भनेर उहाँले विष खानुभयो। अनि त्यति बेला एथेन्सको शासकले उहाँलाई, तिमीलाई जीवनदान दिन्छौँ हामी, तिमीले स्वीकार, तिमीले बोलेको कुरा गल्ती हो, हगि तिमीले भनेको कुरा गलत हो र हामीले भनेको कुरा सत्य हो भनेर तिमीले स्वीकार, तिमीलाई जीवनदान दिन्छौँ, तिमीलाई हामी छोडिदिन्छौँ भनेर भन्दाखेरि पनि उहाँले हगि जीवनदान पाउनुभन्दा पनि सत्यसँग घुँडा टेकेर हगि सत्यलाई हगि असत्य भनेर जीवनदान पाउनुभन्दा म मर्नु ठिक हो भनेर उहाँ सुकरातले हगि विष खाएर उहाँ मरेको थियो। त्यस कारणले गर्दा आज एथेन्स चाहिँ सुकरातको कारणले गर्दा चिनिन्छ। एथेन्स आज संसारमा हगि सुकरातको कारणले गर्दा चिनिन्छ भने त्यस्तै तरिकाले सिक्किममा पनि साहसी छोरा छोरीहरूको आवश्यकता छ। आज प्रश्न गर्नु यहाँ अपराध मानिन्छ, यहाँ प्रश्न गर्नु छ। अनि त्यसको बदलामा जे सजाय दिन्छ पनि सुकरातले जस्तो हगि आज हामी त्यो सजाय भोग्नु तयार हुनुपर्छ, तर सत्यसँग झुक्नु हुँदैन। तर जब सत्यसँग हामी झुक्छौँ, सत्यसँग झुक्दै गए पछाडि हामी समाज कमजोर हुँदै जान्छ। अनि त्यो कमजोर मात्र हुँदैन, हाम्रो पतन त्यहाँबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि भन्छ, सुकरातलाई चाहिँ त्यस समयको शासकले मारेको होइन, तर त्यति बेला सत्य जानेर पनि बुझेर पनि नबोल्ने व्यक्तिहरूले आज सुकरातको हत्या, सुकरात मारेको भनेर पनि विद्वानहरूले भन्छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा पनि सत्य कुरा सबलाई थाहा छ, तर बोल्न यसकारण डराउँछ कि राजनीतिक भिक्टिमाइज हुन्छ, ट्रान्सफरको डरले, कन्ट्र्याक्टरको बिल नपाउने डरले, नोकरी जाने डरले, दुई चार पैसा कमाउँदैछ त्यो कमाउने बाटो हगि सरकारले खोसिदिन्छ भन्ने डरले हामी बोलेको छैनौँ। तर त्यो डरले चाहिँ इमान्दार मान्छेहरू मर्छ हगि, इमान्दार मान्छे समाजमा मर्नु हगि सत्य बुझेर पनि नबोल्ने मान्छेहरूले इमान्दार मान्छेलाई मारिरहेको हुन्छ, उसले हत्या गरिरहेको हुन्छ। इमान्दार मान्छेहरूलाई मनोबल टुटाउने काम उहाँले निरन्तर गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमे समाज निडरको समाज निर्माण गर्न सकौँ, साहसीहरूको समाज होस्, जो पनि होस्, सत्तालाई प्रश्न गर्ने आँट हिम्मत लिएर अगाडि बढ्ने सिक्किमे समाज निर्माण गर्नुपर्छ भनेर बनिएको सिटिजन एक्सन पार्टी हो। त्यस कारणले गर्दा हाम्रो सङ्कल्पमा हामीले भनेको छौँ, हामी सिक्किमलाई अभयदान दिन्छौँ। सिटिजन एक्सन पार्टी भोलि सरकारमा आएपछि के गर्ने भने हामी अभयदान दिन्छौँ। अभय, निडर, सबजना प्रत्येक मान्छे निडर भएर बस्नु सक्ने। अनि निडर भएर अभयदान अघि हामी प्रदान गर्दाखेरि त्यो रुलिङ पार्टीमा मात्रै अघि भने स्ट्यान्डर्डाइजेसन गरेर रुलिङ पार्टीमा ल्याएर सबैले एकै खालको सोच बनाउने हाम्रो काम हुनेवाला छैन। हामीले घोषणा गरेका छौँ, सिटिजन एक्सन पार्टीको सरकारमा हामी जोइनिङ प्रोग्राम त एउटा पनि हाम्रो हुँदैन। सरकार भइन्जेल, सत्ता भइन्जेल हामी जोइन भन्ने गराउँदैन, जोइनिङको आवश्यकता छैन, किन सरकार चाहिँ सबैको हो। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो एउटा व्यवस्था निर्माण गर्नको निम्ति हामी आएका हौँ। र यस कारणले गर्दा सिटिजन एक्सन पार्टी चाहिँ हामी त्यसै अघि यहाँनिर आएको होइन। त्यस कारण कसैले नबोल्नु, 25 वर्ष चुप लागेर बस्नु भनेर भन्दाखेरि बस्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि सिक्किमे समाजको लागि हामी निरन्तर लड्नेछौँ, अगाडि बढ्नेछौँ, काम गरिरहनेछौँ भन्ने यहाँहरूलाई म आज यो कुरा राख्दै अर्को आइतबार यसरी नै अन्य विषयमा तपाईँहरूसँग चर्चा गर्ने, बातचित गर्ने, तपाईँलाई म वचन दिँदै आजको निम्ति यहाँहरूसँग म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।